मनिषालाई मैले माया गर्छु क्या, गएर हात माग्नु पऱ्यो कि खुट्टा आयो भने जिन्दगी बिताइदिन्छु, सम्झिन्छु।
गाइस, थोतेले होइन दिनु भन्नु।
नमस्ते, लसो फ्याफुल्ला।
झर्ले झर्ले
झर्ले कि नझर्ले?
तिम्रो टाउको झर्ले कि नझर्ले हुन्छ?
के भन्छ?
मगर दाईहरू दिदीहरूलाई पनि कन्फ्युज नबनाइदेऊ न, के बोल्छ त हाम्रो भाषा।
ए।
के छ हालखबर? धेरै पछि भेट भयो।
ठिकै छु। के छ हालखबर हजुरको?
खासै माया लागेर आएको त होइन।
ल चुप्पा दिनु भन्नु।
अरू बरु बाघ साग हान चुप्पा चाहिँ नदेऊ केटा।
बाघ बिचरा जङ्गलमा सुतिर होला।
बाघ दिनु, मुटु दिनु होइन, माया दिनु, तर आफ्नै आँखा अगाडि गममा जुठो हालेको मलाई
गाइस दिनु न गाइस, यस्तो गरेको।
अच्छा नहीं लगता है।
ऊ साइडबाट त चिरिप्पै पार्यो नि साथीहरू, मलाई थाहा होइन थोतेको बानी। थोतेसँग लाइभ बसेको 4-5 वर्ष हुन लागिसक्यो।
पानी खाइरह हो।
पानी होइन,
अब नेपालमा जस्तो तिन पानी हुँदैन त नानी यहाँ।
साइडबाट चिरिप पार्दै अनि फेरि जब जब ऊ के भन्छ लाग्दै जान्छ नि त्यतिखेर मसँग न्यु खोज्छ, खै आफ्नै बुढी सम्झेर हो कि खै न्यु खोज्छ नि गाइस, हेर्दै जानु न लास्ट लास्टसम्म।
खोज्दैन खोज्दैन साला, यत्रो खोज्दा त भेटेन 7 वर्ष भयो।
Guys, new rose please guys, new rose. नत्र अनि मलाई के सम्झिन्छ त ल भन्नुहोस्, जनता जान्न चाहन्छ ल भन्नुहोस्।
तिमीलाई मुटु सम्झिन्छु।
अनि
मुटुमा रोग नलागोस्, उपचार गर्न धेरै महँगो पर्छ, त्यही भएर धेरै केही गर्नु छैन मलाई। तिमी पायो भने जिन्दगी बिताइदिन्छु।
अनि घरकीलाई चाहिँ, घरकोलाई चाहिँ के गर्ने?
घरमा एउटा घर छ। अब
घरकोलाई के गर्ने?
घरको लागि घर सोधेको हो।
घरकोलाई चाहिँ के गर्ने? घरमा बसिरहेछ नि जो दिनरात पतिदेव भनेर जप्छ नि, हो त्यसलाई चाहिँ के गर्छौ अनि बिचरा?
अहिलेसम्म हर शब्द शब्दमा राँडै बसेको छु भने चाहिँ कहाँ चाहिँ देख्यौ तिमीले घरको चाहिँ फेरि?
सँगै यस्तो माया पिरिम बस्न सक्ने आमाम कस्तो त्यो फेरि मलाई त्यस्तो कुरो भन्न पनि आउँदैन।
माया त
खोइ मेरो दिदी कहाँ लुकाइदिनु भयो?
दिदी पहिलाको 15 वर्ष भयो।
बेना ऊ साइड साइडबाट चिरिप चिरिप।
जसले माया गर्छ उसले केयर राख्छ कि साला पानी खाँदा पनि पेलिरहेको छ मलाई।
दुबईमा हो रे, मलाई थाहा छ।
होइन, कहाँ भन्नुभयो?
दुबई।
कसले भनेको दुबई भने?
दुबईमा त हो।
दुबईको स्पेलिङ भन्नु त।
DUBAI।
दुबईमा हो। दुबई हो क्या, दुबई होइन। को मूर्खहरूले दुबई दुबई भन्ने?
कपाल चाहिँ कालो बनाउनु है सुहाएन, छ्यापराल जस्तो, मेरो भैँसीले खाने जस्तो रहेछ सेम।
तिमीले न खान सकेन भैँसीलाई दिनु नि त। जिन्दगी त तिम्रै लागि दिएको थिएँ क्यारे मैले।
जिन्दगी अरूलाई सुम्पिसकेको छ के को मलाई देखा। ए भनेपछि त्यो अनि घरमा भएको चाहिँ को हो ल भन्नु?
कुन चाहिँ घरमा?
त्यही
यो त यहाँ त मेरो घरै छैन, म त रुममा बसेको।
अहिले बोलाइदिउँ, मैले बोलाएपछि हजुर भन्नुहुन्छ।
बोलाउनु त।
परदेशी कान्छी दिदी,
बोलाउँदा होइ भनेन भने चाहिँ
दिदी, दिदी, ओ दिदी, काममा जानुभयो क्या?
कसला कसला विष्णु विष्णु पाप नलागोस् तिमीलाई पनि। जे बोल्दा पनि हुन्छ है दुनियाँमा।
अलिक काममा जानुभएछ, के सोध्नुभयो?
ओ अप्सन पनि छ काममा गयो भने। होइन त, आफूले मायाले मनले माया गर्यो भने पातेको पनि बास्ना आउँछ। जे बोल्दा पनि मलाई फेरि माया लाग्छ क्या उसलाई।
फाल्ती छेउमा भइदिएको पारिदिन्थ्यो मैले रिस उठ्ने। अनि सुँगेर बस्थ्यो, बास्ना आउँदो रहेछ, गनाउँदो रहेछ।
होइन, मलाई तिम्रो पात बास्ना आए पनि तिमीले कसैले माया गर्छ भने तिमीलाई पनि बास्ना आउँछ क्या। त्यो भन्न खोजेको चाहिँ आफूले माया मनदेखि माया गरेछ भने कसैले पात्दा पनि बास्ना आउँछ, केही भन्दा पनि रिस उठ्दैन, माया लागिरहन्छ क्या, जे भन्दा पनि सही होला फिल हुन्छ। तिमीले कसैलाई माया गरेछ भने त्यसले जे गर्दा पनि तिमीलाई राम्रै लाग्छ।
हो।
त्यही भन्न खोजे हो। तिम्रो पात बास्ना आउला नआउला मलाई थाहा छैन, सुनेको छैन, पातिहाल्यो भने पनि बास्ना आउँछ मलाई चाहिँ।
चिरिप चिरिप पार्नाले हो यस्तो नाटक पार्थिया थिए।
ल म जान्छु।
जानु, बाई।
गएछ।
जानुहोस्, बाई, गुड नाइट।
कसैमा भ्यालु नै छैन भने किन आफ्नो
के भन्नुभएको? के भन्नुभएको छोटे?
कसैमा कसै कसैमा के भन्छ त्यसलाई, इज्जतै छैन, नेपालीमा इज्जतै छैन भने के बसिरहनु।
के? कसले गरेन इज्जत चाहिँ?
इज्जत भन्दा पनि मलाई त माया चाहियो।
माया यसरी अनि पाइन्छ त मागेर?
तिमीले माया नै अब के खोज्न जानु त?
खोज्ने होइन,
अनि के गर्नुपर्छ त? सिकाउनु पर्यो नि।
स्याहार सुसार गरेर आफ्नो बनाउने हो कि, त्यसरी मागेर पाइँदैन, खोसेर पाइँदैन।
स्याहार सुसार तिमी बच्चाहरूलाई ठिक
माया बच्चालाई भन्दा धेरै चाहिन्छ, माया भन्ने चिज जसले पनि चाहिन्छ।
12-15 वर्ष कटेपछि त बोलेको पनि बुझ्छ है। ए देखावटी गर्नै पर्दैन।
कस्तो देखावटी?
अरूले जस्तो चप्प मै नै खानुपर्ने, हातमा बुके थुङ्गे फुलै लिनुपर्ने। अनि माया भनेको मनबाट गर्ने हो। देखाएर देखाएर अरूलाई होइन, क्यामेरा या त तेर्साउने अनि घोडा धस्ने, do you love me भन्नै पर्छ भन्ने चाहिँ हुन्न जस्तो लाग्छ मलाई चाहिँ। त अलिकति सिरियसमै छु क्या।
ल भन्नुहोस्,
होइन, म सिरियस भनिसकेँ, मैले भन्न मेरो मनको कुराहरू भनिसकेँ, बुझ्छ बुझ्दैन भनेर।
नेपाल कहिले आउनुहुन्छ त अनि?
तिमी भन न मात्रै, भोलि नै टिकट बुक गरिदिन्छु।
त्यस्तो भनेर त थोतेले
होइन, त्यो मजाकमा धेरै चल्यो होइन।
त्यस्तो भनेर थोतेले 2 वर्ष कम्प्लिट भयो, ए 3 ए 4 वर्ष हुनलाई। अँ
नै त्यस्तो होइन, यसरी कुनै पनि सिरियसली बोलाएको छैन, किनभने मेरो पनि आफ्नै छुट्टै सपना छ। त्यो सादा टिकटकमै बोल्ने भरमै के चल्दिनु भन्ने हुँदैन। अब त्यही हो, मिलाएर बोल्ने। सपना पुरा गरेसम्म नेपाल फर्किनु।
म गएँ, ओके बाई।
Okay, take care,
थोतेको ससुरा आउनु भयो, म गएँ क्या, भागेँ।
भन्ने ख्याल गर्नु होला।
उल्टो सुल्टो बोल्दाखेरि थोतेले। ल बाई।
तपाईँले भन्नु न मान्छे, म अबुधाबी गएर हात माग्नु पऱ्यो कि खुट्टा? हात खुट्टा दुइटै मागेपछि ज्यान त आफै आइहाल्छ नि, होइन न?
हात र खुट्टा मात्रै माग्छ त नि।
अब हात र खुट्टा मागेपछि ज्यान त आफै आएर हुन्छ।
बडी चाहिँदैन, जिउ चाहिँदैन।
बाबालाई धेरै प्रेसर नदिनु त, तिमीभन्दा बुझ्ने मान्छेले बुझ्नुहुन्छ क्या। कहाँ हुनुहुन्छ लोकेसन माग्नु त भोलि नै चलिदिन्छु म। सिरियस भनेको मजाक मजाक धेरै चल्यो।
सोचले मेरो ड्याडीसँग भेट्न जान्छु भनेर पनि कति वर्ष भइसक्यो।
नै तपाईँ लोकेसन पठाउनु न कि नम्बर दिनु।
लोकेसन पठायो भने त्यही हो।
हजुरको आन्टीसँग त भेटाएको बर्दुबईमा।
त्यो कहाँबाट कसरी भेट भयो होला यत्तिकै।
होइन, जान्छु, जानु त नर्मल हो। अबुधाबी जान्छु, बाबासँग भेटेर आउँछु। ज्वाइँ लायकको छ कि छैन त बाबाले हेर्ने हो नि त लाटी।
होइन हो। अयो मम्मी। चिरिप चिरिप छेउछेउबाट के के खान्छ के के खान्छ। अब लाग्छ, अब के के लागेपछि बाई भनिदिन्छ। लु जाउँ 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 बाई।
सराप्यो क्या कसै कसैले मलाई पानी खाँदा पनि सर्किरहेछ।
थोतेको सिग्री त कत्रो यार, त्यो ठुलो कत्रो मोटो सिग्री रहेछ, कति तोलाको?
हजुर डायमन्ड हो, अन्न गिन्ती छ। सुन लाउनु मन पर्दैन, सिधै डायमन्ड हान्ने। कति बज्यो नेपालमा? सुत्नु अब।
ल ल हुन्छ, बाई।
बाबाको नम्बर दिनु न, म भोलि जान्छु।
रक्सी खान्छ थोते त हुँदैन रे, त्यही त। अनि यस्तो रक्सी खाने मान्छेसँग म बिहे गर्छु ल?
कहिले रक्सी खान्छ?
रक्सी खाने मान्छेसँग म मरे नि जान्न।
कसले भन्नुभयो भन्नु त?
खै एउटा मान्छे टिकटकको मान्छे यता।
त्यो मान्छे हरामी रहेछ साला। रक्सी र बियरै छुटाउनु नजानेको मान्छेले के बोलिरह होला।
बियर पनि अनि रक्सीमै पर्छ त के कुरा अनि। त्यस्तो जाँड रक्सी खाने मान्छे मलाई मन पर्दैन।
मैले त बियर खाइरहेको थिएँ पहिला पहिला तिमीसँग बोल्ने बेला, अहिले त छैन।
त्यस्तो जाँड रक्सी खाने मान्छे मलाई फिटिकै मन पर्दैन। बरु चाहे आँखा टेढो होस् कि मुख ए होस् कि नाक नै बरु थेप्चो होस् कि कालो नै होस् कि गोरो नै होस् कि होचो होस् कि अग्लो होस् कि चल्छ, तर जाँड रक्सी खाने मान्छे मलाई मन पर्दैन।
सही हो, मलाई पनि मन पर्दैन आजकल खानु छोडेपछि। पहिला पहिला त दोस्ती भन्दै लोचेस भन्दै खाइन्थ्यो, आजकल खाइन्न। मलाई पनि मन पर्दैन।
सोचे एउटा कुरा, चाहे त्यो अर्काको पोइ नै होस् कि जान नखाने त मनपर्छ।
हजुर ओके, मैले त केही पनि खाँदैन, पैसा नभएर। हजुर
पैसा नभएर।
पैसा भयो भने त अब एक दुई प्याक त हान्नुपर्छ।
4 वर्ष भयो हामीले देखेको, प्रपोज गरेको रे के थोतेले मलाई एकचोटि प्रपोज गरेको थियो नि त, त्यही कुरा गर्नुभयो थोतेले हो नि त गाइज त्यो।
होइन, अब हेर्नेले अब बुझ्नेले जस्तो सुकै बुझोस् होइन, जोसुकै आए पनि मान्छेलाई मैले माया गर्छु क्या।
थोतेले गाइज थोतेले होइन त्यो मुखले मात्रै सुन्नुहोस् साथीहरू, थोतेले त्यो मुखले यता ठिक्क पारेर उता त आमामा बाउनी पटाएर मरे रहेछ उता।
बाहुनी साउनी कता कता गयो गयो, अहिले त्यो मान्छे गइसक्यो, मान्छे पट्याउने त्यो लाइभमा बोल्ने बित्तिकै सबै आफ्नो हुन्छ र भने।
खै को को अनगिन्ती।
बोल्ने बित्तिकै आफ्नो हुने भए त साला।
मसँग बोल्दा त कति राम्रो बोल्ने पनि थियो गाइज, यति राम्रो नम्र बोल्ने जोसँग हजुर मनिषाजी भन्नुभयो। अब त नि गाउँ डुल्दै डुल्दै यतिकै लाइभ बसेर दुनियाँदारी केटी बटुल्दै बस्ने अनि उल्टो सुल्टो बोल्ने के पुरा छड्के छड्के हानिदिँदो रहेछ बोलीहरू पनि यस्तो रहेछ। थोते त हरामी भएछ पुरै।
तपाईँको सोचाइमा त्यस्तो होला होइन।
खोइ किन नबोलेको हजुर भन्नुहोस्।
छुटौँ छुटौँ।
ल छुट्टौँ, उसको सबै राज खोल्छ भन्नु होला साथीहरू। छुट्टौँ कि छुट्टौँ, ल जाऊ। बाई। हामीलाई पनि कुनै इन्ट्रेस्ट छैन ल अर्काको पोइहरूसँग बोल्नलाई। ल बाई बाई, जानुहोस् जानुहोस्, बाई।
काट्नु न त्यो विगतको त्यो स्कुल लाइफको कुरा खोलेर हुन्छ भने।
गाइज, कति वर्षको विगतको कुरा हो ल, सबैलाई थाहा छ कति वर्षको विगतको कुरा।
अब त्यो बेलामा त अब म बोल्दिनँ। को आयो फेरि? हेलो
हेलो हेलो थोते दाई।
बहिनी, तिमी जाऊ त नानी, भाउजूसँग कुरा गरिरहेको थिएँ म।
नमस्ते भाउजू।
भाउजू साउजू केही होइन, म
अनि दाइले किन भाउजू भन्नुभयो त नि?
धेरै यस्तो आएर।
अहिले घर आइसी झगडा छ क्या नानी, तिमी जाऊ त लाटी। गइहाल्नु गइहाल्नु, कहाँबाट कहाँ हाल्नु, कुदिहाल्नु त।
ए यहाँ दाइ भाउजूको नि पुरा डेटिङ चलिरहेको रहेछ, जान्छु त्यसो भए म त।
ओ my God.
डेटिङ कि दाजुभाइको झगडा हो लाटी, कुदिहाल्नु त यहाँबाट।
म मिलाइदिन्छु नि त दाइ भाउजूको झगडा हो भने।
अब बहिनीहरूले मिलाउने भए किन झगडा गर, म बहिनीतिरै पठाइहाल्छु नि। भाउजू झगडा म आफै मिलाउँछु, टेन्सन छैन।
ल गुड लक। कस्तो गुड लक। राम्रोसँग मिलाउनु होला भाउजूलाई अलिक फकाएर एकदम।
ल अहिले यहाँ चाहिँ घोप्टै हालौँ त।
बाई बाई।
ल जय नेपाल।
बाई बाई भाउजू।
कुनपट्टिको भाउजू, कुन साइनोको, कसरी जाने?
घर आएपछि त आफै हुन्छ क्या, नन्दा र भाउजूको कुराकानी हुन्छ। अहिले चाहिँ काट्नु न लाठी।
ला बिचरा ताइन तुइको यत्तिकै भाउजू र भाउजू भन्ने के हो थोते, चिन्दिनँ म कोही।
भए पनि त मेरो बहिनी होइन नि त, मेरो पनि त दिदी बहिनी छैन। मैले त्यसै भने। Okay, nice to guys, nice to meet you. इङ्ग्लिसमा हानिदिन्छ आज त, जे होस्। नाइस टु मिट you सबैजनालाई, thank you so much.
थोते
हजुर
नम्स्यो हाँस्या
म दिनकै आएको हुन्छ, तपाईँ हो नाम आशा आशा भन्ने चाहिँ त्यो भनेर धेरै भयो।
यो मौकामा ठोक मनिषा, मैले के ठोक्ने हो र?
तर म आज मेरो मुटु अलिकति छङ्गा भएछ, धेरै कुराहरू बोल्न पाइयो।
मनिषाको बिहे हुन नदिने भयो थोतेले। त्यही त यो थोतेले भनेर दुनियाँ सारैले मलाई थोतेको बुढी थोतेको बुढी भन्छ। छि, आफू चाहिँ त्यहाँ घर जम गरेर बस्यो होइन, मलाई चाहिँ यहाँ यत्तिकै
पहिले भनेको छु मैले, होइन त्यस्तो दुश्मनी त होइन, माया गरे हो।
आफू चाहिँ त्यहाँ घर जम गरेर बसेछ गाइज होइन।
पहिले भनेको छु, यदि
घरले छोरा अब भोलि पाउँछ कि पर्सि पाउँछ थाहा छैन होइन। यहाँ चाहिँ मलाई होइन लाइभमा आउँदैन थोतेको बुढी भनेर जिस्किन्छ साथीहरू। म थोतेको बुढी होइन, आज क्लियर गर्छु साथीहरू, कति भन्नु होइन। थोतेसँग म यतिकै बोल्छु, मजा गर्छु मात्र होइन, त्यही हो। तपाईँहरू होइन मलाई जिस्किनु मन छ भने जिस्किनु, केही छैन। म
थोतेको बुढी हो, ध्यान दिएर गर्नु होला, फेरि मेरो जस्तो हाल होला। अगाडिको पाक्ला पुल खुसी हो थाहा हुन्न, फेरि विचार गरेर बोल्नु होला। बुहारी भन्नु भाउजू भन्नु ठिक छ, पट्याउनै खोज्यो भने मेरै जस्तो हाल हुन्छ फेरि।
थोतेसँग सब थोक छ बिहे गर्नु रे। वाउ, के छ र थोतेसँग त्यस्तो? के छ, के छ?
त्योसँग केही पनि छैन, आफै त लुतोले खाएको कुकुर जस्तो छ।
थोतेको कुरा म पत्याउँदिनँ रे। थोतेसँग के छ हौ?
नपत्याउनु
ओ
मसँग केही छैन भनिदिएँ त, केही छैन।
भएको त्यो तिन चारवटा बुढी मात्रै छ होला, म पनि थपिन जाने होला।
त्यो पनि छैन अर्को, त्यो तिन चारवटा बुढी पनि अर्काकै थियो, मेरो पनि होइन, मेरो केही छैन।
लु म त गएँ हौ।
अब जानु नि त नि लाटी।
थोतेले एउटा डब्बा रक्सी सकिसक्यो साथीहरू।
म पनि यहाँबाट तिमी गएपछि काटिहाल्ने हो, तिमी भएर पो बसिरहेको म पनि। अहिले पनि रहर कहाँ छ र, बोल्न मन लागेको थियो त्यही भएर बोलिदिएको।
थोतेले बिचरा मेरो याद नै आएर रहेछ होइन, मन्नु लाइभ आउनु न अरे, बिचरा कति फकाएको थियो, त्यही भएर म आएको।
सपना पनि देखेको थियौँ, झुट बोले पनि ढाँट्दिनँ मैले, सिरियस।
अनि म लाइभ आएको दौडेर छिटो छिटो।
थोते भाइसँग महत्त्वपूर्ण कुरा छ, त्यो त सबैभन्दा ठुलो छ मेरो, अरूको भन्दा।
थोतेले बेला बेलामा हरायो भने त लाइभ बोलाइहाल्छ साथीहरू।
ल एउटा गेम खेल्ने कि जाने?
कतिखेर सुत्नुहुन्छ त नि हजुर?
अब यो लास्ट गेममा गएछ, सर ट्याप ट्याप गर्नु। हार्ने जित्ने भन्ने भइरहन्छ। मलाई ट्याप ट्याप गरेर पनि उता गिफ्ट हान्नु नो प्रब्लम, उता ट्याप ट्याप गरेर मलाई गिफ्ट हान्दा पनि फरक पर्दैन।
यस्तो राम्रो थोते आमामा साथी चाहिँ मैले कहाँ पाउनु है साथीहरू, यस्तो भनिदिने।
झन् त्यति स्वार्थी चाहिँ छैन म।
ओए कोही मैले सुने सुने सुने, को आउनु भएको दिदी? म्युट गरे उसले, म्युट गरिहाल्यो गाई चाहिँ नि त। दिदी म्युट गर्यो, मलाई अनम्युट गर्नु त छिटो छिटो छिटो। दिदी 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 मलाई त्यहाँ म्युट गर्ने होइन है थोते।
गरेको छैन, सुनिरहेको छु भन्नु न।
दिदी
अनि तिमी बोला छ के हो बेला बेला?
आएको छ कि धेरै नाटक नगर फेरि।
अनि म के जङ्गलमा बसिरहेको छु र?
ल म गएँ अब, भागेँ अब।
साथीभाइ त बोलिरहेको सुन्छ नि हौ बाहिर।
साथीभाइ त साथी दिदी बहिनीहरू त त्यहाँ भित्रै आएर बस्छ होला नि साथीहरू चाहिँ।
यदि दिदी नै भए पनि तिमीलाई स्वीकार्छ दिदीले, तर दिदी छैन मसँग, म राँडै छु।
डरायो डरायो, ऊ बुढीपट्टि फर्क्यो।
म यता हेरेको आफ्नो अनुहार ऐनामा कस्तो देखिरहेछ साला।
एकचोटि बेसरी बोलाइदिउँ त।
बेसरी होइन, चिच्याएर त्यो पुनर्वासै उठ्ने गरेर बोलाउनुहोस्।
थोतेले हाम्रो गाउँठाउँ त पुरै प्रष्टै भन्दो रहेछ है अब।
तिम्रो घर कति नम्बर कहाँनिर छ, तिम्रो घर कहाँनिर सबै थाहा छ मलाई।
मजाले भनिदियो कि।
जग्गामा तिम्रो बिहाको जग्गामा आइपुग्छु क्या म। अरूसँग बिहा होस् या मसँग,
उस आउनु परेन हौ, आउनु परेन, आउनु परेन।
होइन मैसँग भन्नु भनेको छैन कि अरूसँग होस् या मसँग, त्यहाँ जग्गामा म आइपुग्छु भात खानलाई, त्यो पनि चामलको भात।
गाइज यो लास्ट म्याचमा त जान्छु, निन्द्रा लाग्यो, निन्द्राले फाँडी भयो गाइज।
लगाइजाउँ सर ट्याप ट्याप गर्नुहोस्, यता गर्नुहोस् उता हान्नुहोस् अनि जाने, म पनि जाने।
थोतेसँग मसँग गेम खेल्यो भने अलिकति प्रब्लम हुन्छ कि, किनभने थोतेले बिचरा सपोर्टरहरू, थोतेको सपोर्टरहरूले थोतेले यता मलाई जिताऊ मलाई जिताऊ भन्न सकिँदैन कि, अरूहरूसँग मात्रै हो थोते।
त्यो तपाईँहरूको हजुरहरूको सोचाइ हो, थोतेलाई प्रब्लम केही पनि हुँदैन। होइन, तिमीले जिते पनि मैले जिते पनि एउटै त,
होइन
मतलब एउटै हो।
यो यस्तोवाला सिस्टम त नल्याउनु पर्ने कि यो टिकटकले।
केही छैन। उनी बुझ्ने बेला भएको छैन, उनीले बुझ्दैनन्।
अलि ठुली भएपछि बुझ्छन् होला।
ल जान्छु अब, लास्टै मलाई धान्नै सक्दैन अब, निन्द लाग्यो अब त।
लगायत मेरो एउटा विन पनि झार्दैन, अब हान्दैन तपाईँहरूले होइन, उतातिर झार्दैन अनि जाने। उता एउटा मुटु सुटु हान्दैन, ठोक्दैन गएर केटा हो, के हो त नि हो।
मनिषा बिहे गर्ने हो म त, म गर्छु रे, म गर्छु त जसले पनि भन्छ नि यस्तो लाइभमा त छ्या।
तर जिन्दगीमा बिहा चाहिँ हुँदैन है लाइफ बस्ने मान्छेहरूको। मैले यसो रिसर्च गरेको,
थोतेले आजभोलि ऱ्याप हान्न छोड्यो रे, खोइ किन पो छोडेको होला। कस्तो रमाइलो लाग्थ्यो मलाई पनि ऱ्याप पहिला हान्थ्यो त ट्र्याकमा गाएर,
ल भोलि हानिदिन्छु।
कस्तो राम्रो राम्रो ऱ्याप ठोक्थ्यो थोतेले। आजभोलि सेलायो थोते, केही छैन।
त्यो चाहिँ सुध्रेको आजकल, जति कराए पनि अब केही बेनिफिट भएन, त्यही भएर फाइदा छैन। साथीभाइले रमाइलोको मात्रै लिन्छन्। म सिरियसली बोलिरहेको छु आज। साला यस्तरी गर्दन काटेर देखाइदिउँ पनि जस्तो लागेको छ। डोरी भएको भए म झुन्डेर मर्थेँ होला क्या।
अँ थोते आजभोलि सेलायो दुबईमा रे। थोते सप्रे छ आजभोलि रे।
त्यो चाहिँ बिग्रेको चाहिँ कहिले थियो हो?
लु मलाई फलो गर्न लाउनु सबैजनाले है। थोते उताको भ्युवर साथीहरूले पनि अब भिडियोहरू पनि हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला सबैजनाले। हामी बेला बेला आउँदै गर्छौँ। अब पहिला जस्तो लाइभ पनि इन्ट्रेस्ट नहुने यस्तै सफा र के गर्नु,
अच्छा, बालेन शाहलाई भेटाउनु लाग्छ फलोवर्सले, त्यही भएर
के थाहा छ? के भन्नुभएको?
फलोवर्सले बालेन शाहलाई भेटाउनु लाग्छ, त्यही भएर
ए म त बाघको छाला भनेर सुनेको के हो, के जान्छु।
बालेन शाहलाई भेटाउनु लाग्छ फलोवर्सले, त्यही भएर यता इन्ट्रेस्ट नलाग्यो भनेको। अब
होइन, अब कहीँ पनि इन्ट्रेस्ट लागेन मलाई। अब सबै आइडीहरू सबै प्राइभेट राखिदिने हो सबै, फेसबुक, इन्स्टाग्राम, टिकटक सबै मलाई झ्याउ लागेर।
राख्दा हुन्छ, बिहा गर्दैछ भने राख्दा हुन्छ, नभए टुप्लुक्क आइपुग्छु म त।
बिहे त म अहिले गर्दिनँ खोइ, मसँग मेरो भाग्यमा बिहे भन्ने चिज छैन के थोते, भाग्य अहिले पनि छैन मेरो बिहे गर्ने।
तिमीलाई रहरै छैन। अब जबरजस्ती एक करोड रोटी पाइँदैन,
कोही केटाले आँट्दैन, खोइ के भयो?
आँट्नेलाई वास्ता गर्दैन, त्यो पाप लाग्यो होला। पाप भनेको धुरीबाट कराउँछ
ए प्रभु, साँच्ची भनेको कसैले आँट्दैन के मलाई, बिहे नै गर्दैन।
होइन? त्यही हो कि मैले बुझेँ। आँटेको मान्छेलाई तिमीले आँट्दैन, अनि अरूले तिमीले आँटेन भने त्यो चाहिँ त्यो पाप भनेको धुरीबाट कराएको भन्छ।
बिहे गरेर छिटो छिटो छोराछोरी पाएर बसौँ भनेको।
यो सायद होला, यसो रिसर्च गर्नु होला।
मैले त्यस्तो के नै पाप गरेछु र मेरो बिहे नहुनलाई?
मैले त आँटेको थिएँ नि त, मलाई त वास्ता गरेन क्या।
मैले थोतेसँग बिहे गरेर अब बस्नुपर्ने हो र?
अब दाँतै भएकोसँग खोज नि त, बुढी बुढी लाग्ला नि त हुन्छ।
के भन्नुभएको?
40 वर्षमा पनि बिहा नहुनु त्यसै।
त्यो म बिहे गरेर छोराछोरी पाइहालौँ भनेको, खोइ कोही नामर्द आउँदैन यार, कोही मर्दवाला आउन, सबै नामर्द मात्रै आउँछ।
ल सुतौँ।
ल ल सुत्नु सुत्नु सुत्नु।
कि केरा खानुहुन्छ?
के र
छ हो,
हामी खान्न राति सुत्दाखेरि यतिखेर।
हामी बोल्दा बोल्दा भोक लाग्यो, के खाने के खाने। ल अब
म छु म छु रे, यस्तो लाइभमा म छु म छु भने चाहिँ गाला पड्काइदिनु मन लाग्छ कि घरमा आउनु नि।
कति महिनापछि
लाइभमा त जसले पनि म छु म छु म छु भन्छ नि, घरमा आउनु पर्यो नि, कस्तो कुरा।
घरमा आउनुले तिम्रो त्यो काले कुकुर छ त?
काले कुकुर पनि छैन, केही छैन, भएको एउटा कुकुर पनि गरिदियो, अर्काको बाली नाश गरेर के नाश गरेर छैन, अब केही छैन।
र
अँ, छैन केही।
मेरो मित कहाँ गयो?
अहिले आउँछ अरे।
मेरो मित कहाँ छ आजकल?
को मिन?
सानो नानी।
को सन्नानी भने फेरि?
थोते थोते थियो त हौ पहिला त।
ए, हिजो अस्ति बिचरा थोते सम्झिँदै सम्झिँदै थियो आफूले।
नानीले पनि त डिस्टर्ब गर्छ। कति बज्यो हौ नेपालमा?
थोतेले निन्द्रा लागेन।
सुत्नुहोस्, म सुत्न लाग्यो।
म त नसुत्ने, जाने भए जानु।
ल, म चाहिँ गएँ, तपाईँहरू बस्नु होला।
ल ल, गुड नाइट। ल ल ल ल, हुन्छ। ल, यता आउनु होला सबैजना।
तपाईँ चाहिँ उतातिर जानु, मेरो चाहिँ किनभने मान्छे उठाएर जानुपर्छ भोलि बिहान 4 बजी उठेर।
किन हो यार, चार्ज पनि भइरहेन यार मेरो चाहिँ।
सो
फलो गरिदिनु होला है साथीहरू।
म आजकल चेन्ज भएको छ कि आफ्नै बिजनेस खोलेको छु, त्यही भएर।
कस्तो खालको बिजनेस हो त्यस्तो?
त्यो पछि भनौँ न।
अब यही प्रभु यस्तो हालेलुया जिसस
अरू जस्तो फ्याट्टा खोल्ने बित्तिकै देखाउने कार्यक्रम गरिनँ मैले।
ओहो, थोतेको बिजनेस पुरा।
जब सक्सेसफुल हुन्छ नि देखाउनु, पट्याउनु खोजे होइन।
ल, जाने भए जाउँ ल। Bye, good night, bye.
कहिले आउनुहुन्छ अब?
अब एक सालपछि आउँछु होला।
Okay, bye bye.
By.